मोरङ रंगेली एकका दिलीप धाडेवा र पवन धाडेवाको जग्गा 200 बिघा भन्दा बढी छ। दाजुभाइको अंशबण्डाको मुद्दा चलिरहेका बेला दाई दिलीप धाडेवाले सो जग्गा मध्ये 182 बिघा 60 साल यता बिक्री गरे। सर्वसाधारणलाई थाहा भएन त्यो जग्गामा अंश मुद्दा परेको छ। जब अदालतले दिलीपका भाइ पवन धाडेवाको पक्षमा फैसला गर्यो र जग्गा दिनुपर्ने भएपछि जग्गा किनेका सर्वसाधारण किसान धनी पूर्जा भएर पनि जग्गा नपाउने अवस्थामा पुगेका छन्।
रामबहादुरले बेच्यो, श्यामबहादुरको नाममा भएको श्यामबहादुरले बेच्यो, हरिबहादुरको भएको नाममा हरिबहादुरले बेच्यो। अब जग्गा त डल्लै देखिएपछि अदालतले त खुइ खुइ बन्डा लगायो, कुन जग्गा बिक्री भएको छ अदालतलाई थाहा भएन। दाखा गर्ने मालले चाहिँ अहिले कसको भोगमा छ, हिँडिसकेको छ, यो जग्गा छैन भन्दै भए पनि समस्या हल हुन्थ्यो। यो जग्गा त गइसकेको छ भने त विवाद आउँथ्यो नि त, होइन? उसले खुइ खुइ दर्ता खारिज गरिदियो। कुरा बुझ्नु।
अदालतले समेत नियत बस किसानको लालपूर्जाको विषयमा जानकारी नपाए झैं गरी फैसला गरेको नागरिक समाजको भनाइ छ। भोगचलन गरिरहेका र आफूले लालपूर्जा दिएका जग्गा धनीको कित्ता नम्बर आफैले खारेज गर्दा मालपोत कार्यालयले समेत जग्गा धनीलाई सोध खोज नगरेकोमा नागरिक समाज असन्तुष्ट बनेको छ।
नेपाल सरकारको र यी आदरणीय सम्माननीय अदालतहरूको पनि यस्तै नियति हो भने यो नियतिलाई परिवर्तन गर्न जनआन्दोलनकै अर्को आँधीबेरी सिर्जना गर्नुपर्ने स्थितिको यहाँ हामी सिर्जना गर्छौँ। आज हामीलाई, आज हाम्रा किसानहरूलाई, आज हाम्रा जनतालाई दुःख दिने काम कहाँबाट भइरहेछ? यो कसको नियति हो यो?
पीडित भने आफूहरूले खाई नखाई जोडेको सम्पत्तिको थाहै नपाई धनी पूर्जा खारेज भएको भन्दै आक्रोशित छन्।
कति मुस्किलले ल्याएको छु हामी गरिब मान्छे, मकैको ढेरो, मकैको भात, मकैको के के खाएर हामीले ल्याएको छ। गरिब मान्छे हामी हो, हामीलाई न थाहै दिएन लगेछ मारेले, के गर्नु?
अहिले आएर हाम्रो मुद्दा जितेको भनेर हामीलाई नसोधी, हामीलाई जानकारी नभइकन मालले सुई सुई उतै फिर्ता गरिदियो। अनि हामी सबै 150 घर परिवार विहीन छौँ।
कसरी लियो लियो पूर्जा हाम्रैसँग छ, हामी थाहै पाइन अनि लिइसक्यो। कति मुस्किलले हामी यो जग्गा खरिदेको।
सर्वोच्च अदालतले फैसला गरिसकेको विषय भएकाले आफूहरू केही गर्न नसक्ने भन्दै जिल्ला प्रशासन कार्यालय पन्छिएको पीडितहरूको भनाइ छ। मोरङबाट विनु तिमसिनाको रिपोर्ट।